मङ्सिर 14 गते 2082 साल नेप्से नेपाली सेयर बजार 26 अङ्कले घटेको छ हैन, झन्डै झन्डै 1%ले घटेर 2649 50मा गएर बन्द दिएको छ। र आज बजारको यो जुन गिरावट दियो हैन, सेक गरेर लगानीकर्ताहरूलाई हैन, आज फियर। यसपछि हामी बजारमा बाई सेल होल्ड कुन अवस्थामा बस्नुपर्छ, डिफ्रेन्ट सेक्टर्सहरूको के कसो छ अवस्था र आज सर्किट हान्न सफल यो हाम्रो जुन आइबिओ लिस्ट भएका भर्खर कम्पनीहरू छन्, सागर, स्वस्तिक, झापा होइन, एसआइएल त बल्ल आजै लिस्ट भएको हो क्या हो, यिनीहरूको चाहिँ बेच्ने बेला भयो कि के भयो त्यो बारेमा विश्लेषण गर्नेछौँ होइन। अब भिडियो सुरु गरौँ। आज चाहिँ 45वटा कम्पनीमा वृद्धि देखि बजार घट्दै गर्दा पनि र स्वाभाविक रूपले धेरै कम्पनीमा चाहिँ गिरावट देखि 211मा होइन। यसले के बुझिन्छ भन्दा हाम्रो चाहिँ ठ्याक्कै बजारको हिसाबले पनि कम्पनी नचल्दो रहेछन्, कुनै कुनै ठ्याक्कै बजार जस्तै नै चल्दो रहेछन् होइन। र अनचेन्ज पनि रह्यो है त। आज कुन अनचेन्ज रहेछ हेरौँ, एमएलबिएस। आजको इन्टरडे एक्टिभिटिज हेऱ्यो भने साइडवेजमा थियो है। बजारमा चाहिँ एउटा कन्फ्युजन नै थियो होइन, तल जाने हो कि माथि जाने, तर स्लाइटली चाहिँ केही अलिअलि माथि माथि किनेर चाहिँ लगानीकर्ताहरूले बढाएकै थिए होइन। बजार 2690लाई पनि छोएको थियो होइन, यहाँ 94लाई। त्यसपछि चाहिँ 2 बजे पछिको जुन सेलिङ आयो त्यो सेलिङले चाहिँ बजारलाई घटाएर चाहिँ आज बन्द दियो, रातताम्मै बनायो, रगतै रगत भयो भनौँ। इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ इन्डेक्समा नेप्सेको एभरेजमा गिरावट छ होइन, तर धेरै मान्नुपर्छ होइन। डेभलपमेन्ट ब्याङ्कमा जति गिरावट छ ब्याङ्किङमा पनि त्यति नै छ। फाइनेन्समा अलि थोरै रहेछ है, धेरै बढ्दा नि बढेको छैन। हाइड्रो पावर चाहिँ अब लिडर, इन्भेस्टमेन्ट इन्डेक्स आजको गिरावटको लिडर भनौँ, आज म्यानुफ्याक्चरिङ बढेको रहेछ अझ मैले, र यति हो है। 1%ले अदर्स इन्डेक्स रहेछ आज। त्यस्तो क्लियर कट डिफाइन्ड त्यस्तो केही पनि छैन होइन। अब ब्रोकरको साइडबाट हेरौँ के कसो छ होइन। समरी हेऱ्यो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, 1 2 3 4। मार्केट घट्दै गर्दा आज 6वटा ब्रोकरको सेलिङ छ, तर 4वटा ब्रोकरको चाहिँ बाइङ छ होइन। आज 58को सेलिङ रहेछ, सबसे धेरै बाइङ ए 58को बाइङ रहेछ है। 58को बाइङ हुँदा हुँदै पनि बजार झऱ्यो। आज बाइङ चाहिँ 42को बराबर रहेछ, त्यस्तो धेरै होइन है। अब बजारमा चाहिँ घट्दै गर्दा पनि उठाएको छन् होइन। अब यो चाहिँ खेलाडीले उठाएको हो कि आम लगानीकर्ताले उठाएको हो त्यो कुरा चाहिँ अब विश्लेषणै गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ आगामी आउने बजारले भन्छ होइन। भोलि बजार यदि बढ्छ भने, भोलिको दिन बढेर जान्छ भने यो गिरावट चाहिँ खेलाडीले उठाए कित्ता खोज्यो भन्ने हुन्छ होइन। नभए चाहिँ आम लगानीकर्ताले चाहिँ बाठो भएर अब गिरावट चाहिँ किन्ने अवसर हो भनेर सोचेर तर चाहिँ फसेको भनेर चाहिँ अब आउने बजारबाट बुझिन्छ। यहाँ चाहिँ NEPSE alpha do not claim data to be 100% correct भनेको छ होइन। फ्री पोर्टलमा त्यस्तै नै हुन्छ समस्या, त्यसको लागि चाहिँ समाधान भनेको चाहिँ पेड पोर्टल हो होइन। स्मार्ट वेल्थ प्रोमा हजुरले चाहिँ 1 इयरको सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने ट्रेड 50 कोड युज गर्न सक्नुहुन्छ। राम्रै डिस्काउन्ट अफर छ होइन, कहिले कसो 50% पनि चलिरहेको हुन्छ। त्यो हजुरले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा लिङ्क दिन्छु वेबसाइटको है। यसको मेजर फिचर भनेको चाहिँ एआई चार्टको हो होइन। एउटा इम्पोर्टेन्ट रेजिस्टेन्सबाट नै रिजेक्ट भएको छ होइन, साइडमा प्यारलल लाइनमा चलेको छ र यो जुन 2570देखि 2610को यो जुन रेन्ज छ होइन बाइङको, यहीँबाट चाहिँ बजार फर्केर जाने सम्भावना एकदम एकदम बढी छ। आज युएलबिएसएल भन्ने बाई सिग्नलमा आएको रहेछ होइन। यस्तै डिफ्रेन्ट बाइसेल सिग्नलमा आइरहेको हुन्छ नै पनि, एनएमबी भयो, एनबिएल, पिपिएल भयो है। र सेल सिग्नलमा आएको भनेको चाहिँ एसपिएचएल रहेछ, तमोर रहेछ, एसजिएससी रहेछ है, आरएफपिएल रहेछ। फेरि नेप्सेको चार्टमा गएर सिम्पल विश्लेषण गरौँ है त। भल्युम म्यासिभ छ, 7 अर्बको भल्युम छ होइन, र अप्पर रिजेक्सन छ होइन, योभन्दा हाईको लिक्विडिटी लिएर झरेको पनि छ। तर के बुझ्नु पर्यो भन्दा हामीले लङ टर्म होइन, यो बजारले अल टाइम हाई ब्रेक गरेको छैन, त्यही भएर जति जति गिरावट हुन्छ सबै चाहिँ खरिदको अवसर हो भनेर बुझ्नुपर्छ होइन। बजार साइडवेजमा छ कि हेर्नु न, एकदम धेरै बढिसकेर होइन, पुरै बुलै सुरु भएर यदि उत्तानो पर्ने हुन्थ्यो भने चाहिँ बजार यत्रो 1-1.5 वर्षदेखि साइडवेजमै बस्थेन के, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन। बुलको टुप्पामा कहिले पनि बजार साइडवेज बस्दैन, हेर्नु त कहीँ बुलमा साइडवेज बसेको छ त होइन, छैन नि, जसरी बढ्छ स्वाट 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 त्यसरी नै घट्छ होइन। साइडवेज भनेको चाहिँ यो हो के, यहाँ हेर्नु न, यहाँ साइडवेज थियो नि, यस्तोलाई भन्छ के साइडवेज। र इन्डिकेटर्सले के के भन्छन् हेरिहालौँ एकदम सर्टमा है। आरएसआई लगायौँ भने हामीले किन लागेन, ल लाग्यो है त, 58मा छ स्टिल होइन, 70 नपुगी झरेको छ, त्यही भएर यो गिरावटले चाहिँ खासै ठुलो रूप नलिने चाहिँ सम्भावना एकदम बढी छ होइन। बिएस डाइभर्जेन्स नभइकन नै झरेको छ। प्राइस स्ट्रक्चरबाट पनि त हाइयर हाई ब्रेक भएर हाइयर लो बनाउन खोजेको छ नि त होइन, लोवर हाई बनाएको छैन। एसएमसी कन्सेप्टबाट पनि यो सेलिङ होइन र इन्डिकेटरबाट पनि यो सेलिङ होइन। दुईवटा बजारको एकदम इम्पोर्टेन्ट इन्डिकेटर, एउटा ओसिलेटिङ एउटा ओभरल्यापिङ इन्डिकेटर है। कुनैबाट पनि सेलिङ नभएको कुरा मैले बताउन चाहेँ। सुपर ट्रेन्डबाट पनि यसलाई ब्रेक नगर्दासम्म बाई सिग्नल भ्यालिड हो, यहाँनिर बाई सिग्नल आएको थियो। र बुल बजार हो भने चाहिँ फेरि 50को लाइनबाट चाहिँ फर्किनुपर्ने हुन्छ है। आरएसआई 50बाटै फर्कियो भने बुल बजार हो भनेर मानिन्छ। यदि फेरि 20तिर आउँछ भने सस्तो मानेर फेरि एक्स्ट्रा इन्ट्री गर्ने, त्यो त छँदैछ। म्यानुफ्याक्चरिङ धेरै नै बढिसकेको हो होइन, अब यो यिनी आइपिओ नयाँ आएको कम्पनीले गर्दा पनि होइन हो है। र त्यसको सेन्टिमेन्टले चाहिँ यिनीहरू अझै पनि घट्ने सम्भावना हुनसक्छ होइन, धेरै बढिसक्यो नि त। अब आरएसआईमा डाइभर्जेन्स पनि देखिने सम्भावना बढी छ। होटल हेऱ्यो भने पनि आइपिओले नै बढाएको हो, तर पनि पुरै आइपिओ नै घटेर फेरि इन्डेक्स घट्न थाल्यो भने चाहिँ स्क्रिप्टहरूमा पनि नेगेटिभ केही असर देख्न सकिन्छ होइन। जब यहाँ सेलिङ आएको त आज ओएचएल टिआरएससिएसहरू एकदम घटेको रहेछन्। ट्रेडिङ हेऱ्यो भने 47मा छ होइन, यो त प्योर खेलाडीले खेलाएको सेक्टर हो है। अब यहाँ त आएपछि झ्याम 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 मुभ आउँछ, नभए एक डेढ वर्ष साइडवेज नै बस्छ। नन लाइफमा चाहिँ सुपर ट्रेन्डको खासै के त्यस्तो राम्रो पर्फर्मेन्स देखिनँ होइन। यही सेल सिग्नल दिएछ, बाई दिएछ होइन, यसलाई हामीले इग्नोर गरौँ। आरएसआईबाट चाहिँ 60बाट झरेको छ होइन, फेरि 20मा नआउला भन्न सकिन्न, 20मा आयो भने फेरि सस्तो मानेर किन्ने हो। र 70मा गएर डाइभर्जेन्स देखाएर खसेको होइन नि त, यस्तो 70 लाइन क्रस गरेर 80मा गएर 90मा गएर होइन, यसरी हाई प्राइसले बनाउँदा लोवर लो बनाएर झरेको होइन, 50-60देखि झरेको हो है। त्यस्तो बजारको गिरावट चाहिँ त्यति लङ टर्मको लागि चाहिँ नहुन सक्छ है। त्यही पनि अब फन्डामेन्टल अनि स्क्रिप्ट्सहरूको चार्ट चाहिँ कन्सिडर गर्नु होला। मैले सर्ट स्विटमा भन्नुपर्ने यही हो। फाइनेन्स केही धेरै नै नेगेटिभ छ र फेरि पनि फाइनेन्स 20तिर आउने सम्भावना एकदम बढी छ, त्यहाँ एकचोटि फेरि रिस्क लिन चाहिँ सकियो होइन। धेरै बढिसकेको पनि छैन फाइनेन्स, तर धेरै घटिसकेको छ, त्यो हिसाबले सस्तो छ। र सुपर ट्रेन्डको सेल सिग्नल स्टिल भ्यालिड छ, बाई सिग्नल पनि आएको थिएन है यहाँ सेल सिग्नल आएदेखि। ओके, अदर्समा चाहिँ डिफ्रेन्ट फरक फरक कम्पनी छन्, फरक फरक अपरेटर लागेका, फरक फरक फन्डामेन्टल भएका होइन। अब यो इन्डेक्सको चार्ट हेरेर मात्र चाहिँ हाम्रो एनालिसिस करेक्ट हुन जान्न, तर सुपर ट्रेन्डकै लाइनबाट रेजिस्टेन्स फेस गरेर झरेको छ होइन, त्यही भएर नेगेटिभ नै छ है। चेन्ज अफ क्यारेक्टर बजारमा देखिसकेको छ है, बुलमा त यो छँदै छैन। र 50 होइन देखि खसेको छ होइन, स्टिल फेरि पनि 20मा आउँछ भने चाहिँ बाइङ अवसरको रूपमा लिनुपर्छ होइन। यसरी आरएसआई 80 कटेर 70 कटेर बियरिस डाइभर्जेन्स देखाएर खसेको भए चाहिँ एउटा राम्रै बियरिस बुझिन्थ्यो, तर त्यसरी चाहिँ खसेको छैन। र ब्याङ्किङमा चाहिँ गिरावट देखियो, तर फेरि भन्नुपर्दा धेरै बढेको सेक्टर होइन, घटेकै हो। र सुपर ट्रेन्डको बाई सिग्नल चाहिँ भ्यालिडै छ होइन, यहाँसम्म एटलिस्ट कुर्नु पऱ्यो। यहाँ पनि त्यही कुरा आउँछ, 60देखि झरेको होइन, ब्याङ्किङ इन्डेक्स 60देखि झरेको हो र यस्तो 80को लेभलमा पुगेर डाइभर्जेन्स भनेर देखाएको होइन, त्यही भएर चाहिँ हामी चाहिँ स्टिल केही न केही होपमा बस्न सक्छौँ होइन। यसरी कन्सिस्टेन्टली हाइयर हाई if price बनाइरहेको छ भने होइन, आरएसआईमा यस्तो टाइपको डाइभर्जेन्स देखिन्छ कि यहाँ हेर्नु न, 80को माथि सस्टेन हुन खोज्छ, अलिअलि तल तल आउन खोज्छ होइन प्राइस यसरी हाइयर हाई बनाउँदा है, त्यो चाहिँ बुझ्नु पऱ्यो है। अनि झर्छ के प्याटर्नहरू स्टडी गर्नु होला। डेभलपमेन्ट ब्याङ्कमा राम्रै छ गिरावट होइन, सुपर टेनबाट पनि स्टिल त भ्यालिड छ, sell signal buy signal valid छ। आरएसआईबाट पनि 49मा छ स्टिल।
र यो चाहिँ 80 नपुगिसकेर र त्यही डाइभर्जेन्स नदेखाइकन झरेको हिसाबले, थोरै बढेको हिसाबले चाहिँ फेरि 20तिर आउँछ भने एकदमै राम्रो बाई अपर्च्युनिटी हुनसक्छ। यहीँबाट फर्क्यो भने पनि आफ्नो सुपर ट्रेन्डको हिसाबले यो लाइनको नजिक चाहिँ रिस्क लिन भने पक्कै सकिन्छ। र स्टप लस चाहिँ एकदम इम्पोर्टेन्ट हो, मैले घरिघरि भनिराख्नु पनि पर्दैन होला होइन। हजुरले बाई सेल गर्नुहुन्छ भने त्यहाँ स्टप लस त हुनैपर्छ। 68 होइन, लगभग 70कै लेभलबाट झरेको भनौँ होइन लाइफ इन्सुरेन्स। तर यहाँ एफबिजी पनि छ होइन, यहाँबाट उठ्ने सम्भावना एकदम बढी छ। धेरै बढिसकेर अब घट्ने पनि सम्भावना छ पनि भन्नु पऱ्यो। तर प्राइसबाट चाहिँ यसरी हायर हाई हायर लो बनाइसकेपछि चाहिँ अहिले प्राइसबाटै होइन लोवर हाई र लोवर लो नबनाउँदासम्म आरएसआईबाट पनि 70लाई कटेर 80तिर बियरिस डाइभर्जेन्स नबनाउँदासम्म चाहिँ हामी त्यति नेगेटिभ नहुनु पर्दैन जस्तो मलाई लाग्छ होइन। हाइड्रोबाट हायर हाई बनाएर झरेको छ होइन, हायर लो बनाउन सक्ने सम्भावना एकदम बढी छ है। सुपर ट्रेन्डलाई चाहिँ सेल सिग्नल दिएको छैन, त्यसलाई चाहिँ भ्यालिड गर्न मिल्यो। र आरएसआई पनि 60बाट झरेको छ होइन, 80 नपुगेर डाइभर्जेन्स नदेखाइकन झरेर चाहिँ स्टिल बाइङकै अवसर हो। र माइक्रो फाइनेन्स हेऱ्यो भने माइक्रो फाइनेन्समा पनि बढेपछि घटेको छ, एफबिजीहरू छन्, कुनै पनि एफबिजीबाट ट्याप भएर झर्न सक्छ र यो पनि 60बाट झरेको छ होइन। माथि यो जुन 80-80को लेभलमा गएर डाइभर्जेन्स नदेखाइकन झरेको हुनाले चाहिँ त्यति लामो गिरावट चाहिँ यसले ननिम्ताउला होइन। Same goes for investment, इन्भेस्टमेन्टमा पनि 60बाट झरेको छ, 80तिर पुगेर डाइभर्जेन्स देखाएको भने होइन, एटलिस्ट सुपर ट्रेन्डको यो लाइनसम्म चाहिँ किन्नलाई वेट गर्न सकिन्छ र यसलाई ब्रेकडाउन दियो भने चाहिँ सेलिङतिर चाहिँ लाग्नु होला है। इन्फ्रा पनि धेरै बढिसकेको रहेछ। अब भनेको चाहिँ आजको top gainers company Sagar distillery, volume चाहिँ कन्सिस्टेन्टली बढेर घटेको छ होइन। स्टिल केही न केही आज कति किता कारोबार भएको रहेछ हेरौँ है त, 2.2 हजार होइन, 2,500 किता कारोबार भएको छ। स्टिल अझै माथि जान सक्ने सम्भावना एकदम बढी छ है सागर डिस्टिलरीमा। झापा एनर्जी हेरौँ है त, झापा एनर्जीमा पनि 1000 लगभग 1.2K किताको कारोबार भएको रहेछ। स्टिल माथि जाने सम्भावना एकदम चाहिँ बढी छ है, त्यति धेरै कारोबार भएको छैन। स्वस्तिकको चाहिँ आज म्यासिभ भोल्युम 160 किता होइन, लगभग सबैको है त्यति धेरै किता कारोबार भएको रहन्छ। स्टिल अझै 3-4वटा सर्किट चाहिँ कायम हुन सक्ने सम्भावना एकदम बढी चाहिँ छ होइन। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.